सो मर्निङ केटा हो सबैजनालाई। अब के भन्दिनँ, चट्ट लाएर मलेखुको ब्लग सुरु भयो। अनि यस्तै हो क्या, अब के सोचेर च्यानल सुरु गरेको के हुन्छ भने थाहा छैन। ल जे भए पनि मलाई पछि हेर्नु छ, त्यही भएर पनि यो ब्लग चाहिँ अपलोड हुन्छ। अब चाहिँ अपलोड भयो, अब एडिट गर्दैछु, फर्स्टमा चाहिँ हालिदिन्छु। बाई बाई। ए बाई बाई होइन, ब्लग स्टार्ट भयो।
Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अहिले म फेस क्याम गरेर त बनाउँछु, तर अहिले मलाई ताजा ताजा बनाउनु मन लाग्यो क्या। अनि त्यही हो, 2 महिना भएको थियो भ्याली बाहिर नगएको होइन, त्यही भएर। अनि त्यसपछि मलाई भ्याली बाहिर जानु मन लाग्यो। अनि त्यसपछि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मैले टार्गेट चाहिँ मलेखुको राखेको छु है। अनि त्यसपछि अब त्योभन्दा टाढा अब माथितिर गइन्छ त जान त जान्छु, मलाई थाहा छ, म एउटा ठाउँमा भनेर अर्को ठाउँमा निस्किने मान्छे हो जहिले पनि। अहिले पनि बिहान बिहानै मुड चल्यो, त्यही भएर गोप्रोमा धेरै चार्ज छैन, अलिअलि भ्लग गर्छु होला। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै तपाईँहरूको 5 के अरे 51 भएको छ है। अनि त्यसपछि बिहान बिहान छ, चिसो छ, म पनि भर्खरै निस्केको, ग्लोभ्स लगाएको छैन है। अब त्यही हो, यसरी नै मैले भ्लगको सुरुवात गरेँ। Welcome back to my new day new vlog. आज चाहिँ हामी के अरे जाँदैछौँ कतै न कतै। त्यो सकेसम्म चाहिँ मैले मलेखु नै गएर फर्किने भन्ने प्लान गरेको छु, त्योभन्दा बाहिर चाहिँ म जान्न है। एउटा टिकटकमा नि भिडियो हान्नु पर्ने खै एकैछिन ल। अनि गोप्रोमा चार्ज छैन, म त्यही भएर के अरे एकैचोटि के के गर्छु मेन मेन मात्रै देखाउँछु यार। यो अनप्लान्ड हो क्या, जहिले नि यस्तै हुन्छ क्या, अनप्लान्डै भइदिन्छ क्या अब। ओ my God, तर मजा आइरहेछ है। ओहो, एउटा टिकटकमा पोस्ट पनि हानिदिनु पर्ने यार। ल ठिक छ। अनि फर्स्टमा चाहिँ फिल अप गर्नु जानुपर्छ, फिल अप छैन दादाको। के अरे भ्लग गऱ्यो भने भ्लगमै, अनि त्यसपछि काम गऱ्यो भने काममै थियो होइन। आज चाहिँ बत्त्यौँ। अब एकैचोटि म कतिखेर भ्लग गर्छु थाहा छैन है केटा। ओ चार्ज छैन गोप्रोमा, धेरै टाढा पुग्नु छ आज। कति किलोमिटर होला, सायद 100 त बढी नै होला। ना करके प्यार हामी
जनालाई। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको ठ्याक्कै 6 बज्नलाई 2 मिनट बाँकी छ है। अनि त्यसपछि आजको हाम्रो प्लान भनेको चाहिँ के को हुने भयो भन्दाखेरि होइन, म भ्याली बाहिर नगएको कति 2 महिना जति भयो क्या।
यसो हाम्रो टिकटक फ्यामिलीहरूलाई पनि अपडेट गराइदिएको थिएँ क्या मैले, सायद दुइटैमा हालिदिन्छु होला युट्युबमा नि अहिले म। ना ना करके प्यार हमसे कर बैठे, फर्कन्न होला अब म। कहाँ यार दा मलेखु घुम्न जान आँटिरहेको छ, यस्तो अपसेट बसेर हुन्छ भने त यस्तो त भएन है। Where is my song, man? ल के अरे दक्षिण ढोका साइड हो होइन। अनि त्यसपछि के भन्छ अरे, अब एकैचोटि फ्युल अप गर्ने बेलामा मात्र म भ्लग अन गर्छु ल, किन भन्दाखेरि तेल त बचाउनु के अरे ब्याट्री त बचाउनु पऱ्यो। भ्याली बाहिरको बढी सुट गर्ने हो क्या, काठमाडौँभित्र कति देखाइरहनु होइन, जति देखिन्छ देखिन्छ अहिलेलाई नै। छैन ट्राफिकले समात्यो भने चाहिँ ल्याङ हुन्छ फेरि है, त्यही भएर नउठाउँ, उठाउँ मन लाग्छ क्या मलाई त। त्यो मेरो चाहिँ अब रेकर्ड चाहिँ भएको छ कि छैन थाहा। कस्तो झन्डै रोड हानिदिएर यार, त यो मान्छेले झन्डै हानिदिरहेको, त्यस्तो तरिकाले पनि चलाउनु हुन्न नि यार। भोइस चाहिँ आएको छ कि छैन नि थाहा छैन बिजोक। हौ सब मैले झन् गोप्रोको चार्ज बचाउने भनेको। रमाइलो त मैले यहीँ गरिरहेको छु, अब यही भ्लग गर्नु मन लाग्यो क्या। म आज मोबाइलबाट नि भ्लग गर्छु ल, भने मतलब अब फेस त त्यही हो, ऊ अलिअलि किन भन्दाखेरि यहीँ फोन गरिरहेको छु क्या म राइडिङ, त्यही भएर मोबाइल चाहिँ झर्ला भने डर हुन्छ, फेरि स्पिड चलिरहेको छ। हेर चलिरहेको त्यो मुटु छ भने आऊ मसँग आएर त हेर। यो मान्छे चेतेकै छैन क्या, अघिकै मान्छे हो क्या यो। अय्या हँसाउने यार सोल्टाहरू। मभन्दा बढी तिमी बारे ख्याल गर्ने होला। बाटो बन्द रहेछ यार बिजोक। आमामा पुरै खाल्टो छ क्या हौ मोजी। ल केटा हो केएल टावर आइपुग्यो। यहाँबाट चाहिँ एकछिन भिडियो अफ गरिदिएँ मैले यार, कस्तो लामो भिडियो बनाउँछु फेरि। भ्लग बनाउनु थालेपछि म फेरि बना बनाइ गर्छु क्या, मलाई मतलब हुँदैन कति मिनटको भिडियो होइन। तपाईँहरूको मेरो कति, मेरो 2 घन्टासम्म नि भिडियो छ क्या अरे भ्लगमा। आमामा त आऊ मसँग आएर त हेर भगाइदिन्छु सबै पीडा लिएर। जाम त छैन यार होइन। ए मैले त्यो भिडियो पोस्ट गर्नु पर्ने होइन, बिर्सिरहेको त। रेकर्ड छ कि छैन नि थाहा छैन यार। हेर पर्खेर बसेछु नि म सुन्नलाई तिम्रो त्यो। ल अलिअलि उज्यालो भयो, उज्यालो भयो। ए हे म किन कुदै कुदै गरेको यार बिजो। भुलिदिउँला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो अतालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी। तिमी हाँसिदिनु है मेरो छेउमा आउँदै, बसिरहनेछु सधैँ तिम्रै प्रतीक्षामा।
बाहिरतिर निस्किन थाल्यो कि यत्रो यत्रो गाडी चल्दिन्छ। अझ उता थानकोटतिर कति पाउने हो बिजोक। भुलिदिउँला यो संसार तिमी मुस्कुराउँदा मन मेरो तालेनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी। भयो सब यो गाडीले सब हिलो छ्यापदिरहेको यार मलाई बिजोक। ल अब त्यहाँ तल पुलिस दाइकोमा गएर तेल हाल्नुपर्छ। यो एउटा चक्रपथको बाटो छ नि यहाँनिर होइन, यहाँनिर राइड लिएर आउँदाखेरि डबल लोड हुँदाखेरि हामीलाई कस्तो गाह्रो हुन्छ क्या। तपाईँको खाल्टाङ र खुल्टुङ छ नि त। ल हेर्नु न यहाँ म लाइट अफ गरिदिन्छु ल, मोबाइल पनि झर्नै आँटेछ माटो। यहाँ हेर्नु त ल, यस्तो खाल्टो छ नि यहाँ। बस अहिले त म एक्लै छु होइन। ल उठेर डबल भएन त यस्तो झ्याउ हुन्छ नि फेरि। ओइ कसरी चलाएको चाहिँ नभन्नु नि, तपाईँहरूलाई देखा मात्र हो सिङ्गलमा र डबलमा कसरी चलाउन मिल्छ भनेर। हेर मलाई मोबाइल यस्तो राख्नु पर्यो जलाउन मलाई। एक्लै रमाउन देऊ आमै हो के हो भलाइरहे म तिमी बिना म जलाउन मलाई कसैको तारा गन्दै। ल केटा हो, फ्युल अप गर्ने ठाउँमा आइपुग्यो, फ्युल अप गरौँ अनि त्यसपछि चल्दिउँ। यहाँनिर बसेर म भिडियो पनि अपलोड हान्छु। त बिजोक फ्युल अप गरेर भेट्छु ल। फ्युल त आज काललाई म ढुट्टो हालिदिने हो, फुल हानिदिने हो। दाइ सिफ्ट चेन्ज हुन आँटेको रहेछ यार, एकछिन टाइम लाग्ने भयो तेल हाल्नलाई त। अनि फुल पनि हाल्नु मिल्दैन रहेछ यहाँ। तर यहाँनिर तेल राम्रो पाउँछ क्या। यो चाहिँ कहाँको भन्दाखेरि महाराजगञ्जको हो क्या। अनि एकछिनमा भेट्छु यार। ए भिडियो हालौँ न भिडियो कस्तो क्या, तर तेल चाहिँ राम्रो पाउँछ फुल के अरे नन नेकेड लाइट रे। एकैछिन म फ्युल हालेर एकैछिन भेट्छु। कस्तो ढिला भयो यार त, कहाँबाट बिहार छ क्या, तेल त खतरा छ यार। दाइ भरिन आँट्यो, भरिन आँट्यो दाइ। फुल त ए 1500 गयो ठ्याक्कै। ल हो र, ठ्याक्कै 1500को पो गएछ यार केटा हो तेल त। एकैछिन ल, अब तपाईँहरूलाई म अपडेट दिन्छु अनि म चलिदिन्छु चट्ट लाएर। ओइ मा खाल्टो नि कस्तो खाल्टो हो।
पुग्न त अँध्यारोमै मन थियो, तर के गर्नु बिजोक। मैले यस्तो तरिकाले भ्लग सुरु गरेको थिएँ क्या, यस्तो तरिकाले होइन। अब बिचबिचमा ए राइड सेयरिङ ह्यान त्यानको गरेर दिमाग मात्र खराब भयो होइन। मैले नत्र यस्तो तरिकाले गरेको थिएँ क्या। माटोनी हेपिदिने। म त लेमन टी खाएर जाने यार, म दुधको चिया त खाँदैन होइन। म चियापत्ती हालेर चिया नै खाँदैन क्या। अब सब पसल बन्द रहेछ। ए पुरा समोसाहरू पाक्दै रहेछ त। लेमन टी छ दिदी? अँ एउटा बनाइदिनु न मलाई। केटा उतै गएर खानुपर्ने हो है क्या बिजोक। ल अहिले चाहिँ म यता के भन्छ अरे ढुङ्गे धारा भन्छ क्या यो ठाउँलाई यार। यता चाहिँ स्वयम्भू, अनि त्यसपछि अहिले चाहिँ ढुङ्गे धारातिर हो क्या अरे। लुबाडी नै त्यागिदेऊ। ओके दादाहरू चाहिँ अहिले कहाँ हो यो सिउचा के अरे टारपुल रे के हो यो? मैले त पहिलोचोटि सुनिरहेको यार। उयो कलङ्की उहाँ हो क्या, यो भित्रभित्रको नाम चाहिँ मलाई थाहा छैन नि त। That's why you are भैँसीको चाहिँ रे होइन। ओइ उडाउँछ उडाउँछ हस्की नजस्की हस्की हौ सपना मलाई बिउ। ओके एभ्रिवान, हामी चाहिँ अहिले अब यता कलङ्की कटेको अवस्था है। गोप्रोमा चार्ज टिकाउँदैछु नि त म, त्यही भएर। हेर धुलो बिजोक ठ्याट उठेर चलाउनु चाहिँ जहाँ पनि मजा आउने क्या त्यही बिजोक। ओहो कस्तो चेन कराएको मेरो। ओइ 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 पिच गरेछ यार यो बाटो पनि। यो बाटो यस्तो थिएन नि पिच। कस्तो यो गीत मात्र बजाएको छ्या, तपाईँहरूले पनि सुन्नु भएर होला गीत बजेको। झमझम पर्यो सानी हौ सपना मलाई बिउजाइदेऊ न म। हौ सपना मलाई बिउजाइदेऊ न। बाटो त पुरै पिच गरेर त दामी बनाएर रहेछ त यार। नाना करके प्यार हम इससे कर बैठे। ऊ यता त चन्द्रगिरी भइहाल्यो। अब चाहिँ म स्योर थानकोट गएर भेट्छु धेरै। ल यार केटा, अब भोइस चाहिँ रेकर्ड भएको छ कि छैन थाहा छैन है। हाम्रो यो बाटो बन्दैछ नि, यो चाहिँ यहीँनिर हो ल। चटलहरू यहाँ बन्दैछ क्या, ऊ यहाँनिरबाट ऊ दामी बन्दैछ। वाह, यो बाटो खुलेपछि सायद उता सिधै थानकोट निस्किने होला छ। जहाँसम्म लाग्छ अब ननिस्किने धेरै भयो है। उठेर चलाउनु त फेरि मजै छुट्टै छ नि। ओहो दामी बनाएको रहेछ त यार। एकछिन यहाँ एउटा फोटो खिच्नु। खतरा रहेछ त। ल केटा हो, दादा चाहिँ थानकोट आइपुग्यो अवस्था है त। थानकोट अब यहाँबाट चन्द्रगिरी यतापट्टि भयो होइन केबल कार, अनि त्यसपछि हामी चाहिँ यतापट्टि जान्छ ल। वा कर्नरिङ हेर्ने हो, तर यो बाटो चिनेकै छैन मैले, नचिने बाटोमा कर्नरिङ गर्नुहुन्न गए। ओइ म तल आएँ कि माथि आएँ? ल मा कस्तो कन्फ्युज भयो म थानकोट निस्कनलाई। होइन यही बाटो हो। 2 महिनामा मैले बाटै बिर्सेँ कि क्या हो। यही बाटो हो। कस्तो कन्फ्युज भएको त म त आमा। तर दामी चेन्ज भइसकेको रहेछ नि त, अनि त्यही भएर। अब यहाँनिर चाहिँ कुन मन्दिर पनि रहेछ जस्तो छ। थानकोट त्रिभुवन पार्कमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। I've been thinking, I want you to be happier, I want you to be happier. Living. Okay ल केटा, म चाहिँ अहिले ऊ यहाँनिर छु है। यो के भन्छ अरे, ओभर फ्लाइ बन्दै रहेछ होइन हाम्रो काली यहाँ चाहिँ। अनि त्यसपछि अब चाहिँ सिधै थानकोट गएर भेट्नुपर्छ चट्ट लगाएर। एकछिन बस्या मात्रै क्या। ल अहिले चाहिँ साँच्ची नै थानकोट आइपुग्यो है त। Welcome to Thankot सबैजनालाई। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 8:15 भएको छ। अब हामी केही खान्छौँ अनि त्यसपछि यहाँबाट जान्छौँ। यहाँ तरकारी पाउँछ जस्तो, यहाँ तरकारी खाएर जानुपर्छ। अर्को बाइक चाहिँ यहाँनिर राखिदिउँ ल। सो ओके एभ्रिवान, अहिले चाहिँ हामी थानकोट आइपुग्यो है। अहिले टाइमको कुरा हुन्छ भने चाहिँ ठ्याक्कै 8:15 भएको छ। अब यहाँनिर चट्ट लाएर खाना के अरे तरकारी खाने यार, म भोक लागिरहेछ। ल यार केटा हो, निस्कियो निस्कियो दादा निस्कियो, अब दादा निस्कियो। यहाँ अगाडि बाइकै राख्नु नदिने रहेछ, यस्तो सेल्फिस मान्छेहरू हुन्छ नि। बिजोक यत्रो यत्रो ठुल्ठुलो गाडीहरू आउँछन् क्या। अनि आम्मा हाम्रो त्यो कत्रो कत्रो गाडी हो। सम्झन्छु ल, ऊ त्यो डाँडाबाट कट्नुपर्छ यार हामी अझै। आम्मामा ल यो त रेकर्ड नगर्ने त कुरै भएन नि त होइन। यहाँ दामी रहेछ क्या जङ्गल, ऊ त्यहाँ आम्मामा बिजोक बिजोक छ नि हो, बिजोक छ नि।
I thought we had it all. This is our story. It's written on the wall of what you did, what I did, meant more than a letter to each other.
कसले चाहिँ ल्याङ गर्नु सक्छ क्या मलाई।
But wipe out what's on my mind. It's been a while since I could hold my head up high.
Okay ल अब चाहिँ आइपुग्न आइपुग्न आँटेको अवस्था है। अब उता माथि गएर भेट्छु म एकैचोटि।
I'm feeling that I'm lost in Trying to get over you.
मलाई ल थानकोट यो चाहिँ मेन, अब झन्डै ठोकेको। यो चाहिँ चेक नाका है, चेक नाका, नाका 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 नाका। यहाँनिर सब चेकिङ हुँदो रहेछ यार। आम्मामा, मेरो गोप्रो चाहिँ अन छ कि छैन त्यही डर छ मलाई। आजको सब मोमेन्टहरू क्याप्चर गर्नु पऱ्यो होइन। आम्मामामामामामामामा। ल यो हेर, यहाँ रेकर्ड भएको छ कि छैन थाहा छैन मलाई। रेकर्ड त भइरहेको रहेछ, तर यहाँ राख्ने ठाउँै रहन्छ यार। कत्रो कत्रो गाडीहरू आउँछ अनि आम्मामा। एकछिन अब जति रेकर्ड हुन्छ हुन्छ है। मलाई त्यत्तिकै रमाइलो लागिरहेको छ। पछाडि गाडी छ त्यस्तै। ओफो ओइ मेरो गीतै बजेन क्या यहाँ। अब बिजोग हान्दैन त गाडीले। म केही बोल्नै सकेको छैन क्या, म केही बोल्नै सकेको छैन यहाँ। आम्मामा, ऊ वहाँ मुनि हेर न बिजोग, ऊ वहाँ मुनि जाने हो क्या हामी अहिले। वान वे रहेछ यहाँ, बाटो त धोजु रहेछ यार। बाहिरतिरको त पानी हाल्दो रहेछ हौ, कति बेर लाग्ने हो पानी हाल्नलाई। कस्तो दामी भ्यू देखेको क्या माटो। वाउ, कत्रो कत्रो गाडी आएको यार बिजोग। यहाँबाट हेर न, आमामामा टेट।
I can't take it anymore. 'Cause I'm feeling that I'm lost inside. Trying to
यता बाटो चाहिँ दामी होइन, तर कत्रो कत्रो गाडीहरू आउने क्या यो त बिजोग। ल एउटा झ्यालमा बसेर हेरेर बसिरहेको रहेछ। माया गर्नु ल ओफो। यो फर्किँदाखेरि चाहिँ राम्रो देखिँदैन क्या, त्यही भएर म जाँदाखेरि सब सुट गर्छु, फर्किँदाखेरिको अब ओ हिमाल पनि देखिँदो रहेछ यार त्यहाँबाट। आमा यहाँ माथि चाहिँ एकछिन बस्ने हो क्या हो, बस्ने ठाउँै रहेछ यार। दामी देखिँदो रहेछ यार हिमालहरू त, खतरा। वाह, गाडीहरू यत्रो यत्रो गाडीहरू ओभरटेक गर्छन् यार त। आम्मा, जोक। यो भूत बङ्गला भने यही हो क्यारे है? त्यो भूत बङ्गला भन्ने थियो त, त्यो भूत बङ्गला भन्ने थियो त यार एउटा केटा हो, यही हो क्या हो है? हेर न, यही हो जस्तो लाग्यो। तर कस्तो ठाउँमा घर बनायो क्या यो त, ल बिजोग भन्दैन यो। ओ my God, बाटो त खतरा बनाएको रहेछ नि त। पहिला बाटो कस्तो खतम थियो यार। ए यो क्या दामी रहेछ क्या बाटो चाहिँ हो क्या, बाटो चाहिँ हो। ओ my God, ओहो, बेरिङ फुट्यो भने चाहिँ तनावै भयो। ल केटा हो, तपाईँहरूले देख्नु भएको छ कि छैन? हामी चाहिँ ठ्याक्कै नौबिसे खोलामा आइपुग्यो है। त्यो जोक, म त त्यतिकै डुल्लो मात्रै हिँडेको क्या, अनि त्यही भएर थाहा नै हुँदैन।
मैले बुझिसकेँ।
हो ल, लिफ्ट पनि दियो बिजोक। कता हिँड्नु भयो तपाईँ?
हजुर, म यहाँ मान्छे एउटा बिरामी थियो, अनि त्यो भेट्न आएको।
कता हिँड्नु भएको? अँ
अब 1 मिटर त हो नि यो त कहाँ, अनि तपाईँ अब खाली भए हुनाले भनेर हात दिएको।
ए होइन होइन,
तपाईँ त्यतिसम्म जानुहुन्छ मलाई थाहा छ। घुम्न आयो भनेपछि नौबिसेसम्म जानु होला। मेरो
नौबिसे होइन, मलेखु कहाँनिर हो?
मलेखु ए यहाँबाट 50 किलोमिटर
अँ कहाँ 50 किलोमिटर हुन्छ?
मलेखु भने होइन, हाम्रो जिल्ला, हामी गएको मान्छेलाई थाहा हुँदैन।
अँ ए त्यत्रो त जान्न म त्यसो भए।
मलेखु त यहाँबाट 50 किलोमिटर छ।
अय्या, मलेखु जाने भनेको मलेखु
जिल्लै हाम्रो धादिङ चाहिँ हो।
ए हो र?
हो,
ए अनि अहिले चाहिँ कता हिँड्नु भएको तपाईँ?
तपाईँ भर्खर नयाँ आउनु भएको त होइन?
होइन, म धेरै पछि चाहिँ बाहिर निस्केको। अहिले चाहिँ कता हिँड्नु भएको तपाईँ?
ए त्यसो भएर नत्र मलेखु टाढा छैन भने हुनाले।
होइन, म त जहिले आइरहन्छु नि त, त्यही भएर टाढै लाग्दैन क्या।
ए त्यो 50 किलोमिटर हो, यो बेग्लै कति गरेर लाग्दैन। हो, यही गेट हो मेरो। ल हजुर, यति आउनुलाई यहाँभन्दा तपाईँ तल जानुहुन्छ।
ल म तल त तलै जाने हो।
अनि ल ल धन्यवाद।
ल बिस्तारै। हस् हुन्छ। ल केटा हो, यसो हाम्रो बुवालाई छोडिदिएको क्या। मा के अरे अझै पो बाँकी छ पो भन्छ नि त यार। म त एकैछिन आएको थिएँ त अस्ति न त, हुन त त्यो बेला त एनएसमा बट्टाउँदै आएको थिएँ, त्यही भएर नि होला। बिजोक बिजोक छ हो बिजोक। ल केटा अब थानकोट मुनतिर छु है। बवाल धुलो लागिरहेछ। अरू अब के भन्नु, त्यतिकै हिँडे हिँडै छु भनौँ न। ल केटा welcome to moto vlog रे होइन। यति पछि चाहिँ यतिकै डुले मात्र बिजोक। त्यत्तिकै कहाँ आइपुग्यो यार म त। ग्लोभ्स लगाएर फर्किन्छ होला यार, खै के हुन्छ त। बिजोक बिजोक। यहाँ फेरि पुरा ऊ रहेछ क्या, खाली बाटो रहेछ क्या। नाना करके प्यार हम से कर बैठे। तैट कानै बन्द भयो यार मेरो केटा हो। तैट कस्तो बिजोक। त्यो माथिबाट आमामा उहाँ त्यो डाँडाबाट आएको यार हामी। तैट टेरिका अझै 50 किलोमिटर छ अरे, 50 किलोमिटर गइदिउँ न, 50 किलोमिटर के भयो अरे होइन। आमामा तैट यहाँबाट त बाटो खत्तम रहेछ यार केटा हो। थ्याट अझै 20-25 मिनट लाग्छ। यस्तो बाटो छ, यस्तरी आउँछ गाडीहरू। बिजोक। म त दामी होला बाटो भन्ठाने त, अब त गु जस्तो बाटो पो आउनु थाल्यो। थैट गएकै छ यार। ओइ बाटो चाहिँ खत्तम क्या फेरि, बाटो चाहिँ अहिले चाहिँ खत्तम रहेछ क्या फेरि। त्यो अघि माथि माथि राम्रो रहेछ होइन, त्यो गाडी आयो म गएँ। अगाडि हेर न केटा हो, अगाडि बिजोक छ यार। मेरो साउन्ड चाहिँ सानो आइरहेछ कि आएको छैन थाहा छैन। ल केटा कुन ठाउँ आइपुग्यो चाहिँ थाहा छैन। कुन ठाउँ भन्दाखेरि सिप्ले हो कि खै के ठाकरे के भन्ने ठाउँमा आइपुग्यो है। अब ऊ त्यहाँ अगाडि हेर्नु न पुरा बादल खसिरहेको छ, अनि त्यही भएर क्या बादल काट्छ त्यो डुल्न मात्रै हिँड्दा क्या हिजो। यहाँ हेर न आम्मा, ऊ त्यो कस्तो ठाउँमा घर बनाएको यार। आमामामा बाटो त त्यहाँनिर चाहिँ अलिकति खतम रहेछ, अरू ठाउँमा त फेरि ठिकै छ, पिच चाहिँ भएको छैन होइन। तिमी भन्दा धेरै। ल अब हाम्रो यो गोप्रोमा पनि चार्ज पनि सकिसकेको छ है। अब जाने बेलाको मात्र भ्लग हुन्छ, आउने बेलाको चाहिँ भ्लग हुँदैन। मैले थाहा पाइसकेँ, बिचबिचमा मोबाइलले गर्छु होला सायद। म त्यत्तिकै हिँड्दै हो नि त, अनि गोप्रोमा चार्जै थिएन क्या, 10% हो कति थियो, 10%ले नि यतिकै टिकायो बिजोक। ल केटा मलेखु आइपुग्न आँट्यो होइन। अब चाहिँ लास्ट गोप्रोबाट सर्ट यही हुन्छ है, नाक बन्द भइरहेको छ चिसो भएर है।
गोप्रोमा चार्ज पनि सकिन्छ, म आउँदाखेरि भ्लग पनि गर्दिनँ होला सायद। बाटो चाहिँ राम्रो छ तर ऊ यस्तो पहिरो गएको ह्यानत्यानहरू छ क्या। अहिले मोबाइलमा भ्लग गरेर मलाई चित्तै बुझ्दैन क्या। Feel like a heaven. Oh my god. ट्राफिकले पायो भने चाहिँ मलाई छड्के हान्छ, मलाई थाहा पाइसकेँ। यतापट्टि ग्लोभ्स नलाएर झ्याउ फेरि बिजो। ग्लोभ्स हरायो दादाकै गल्तीले हो फेरि। ओइ माछी के के बोल्छु के के बोल्छु यार, सरी है केटा हो, आजको भ्लग र आउँछ त्यही भएर माइन्ड नगर्नु होला। तर क्या मजा आउने रहेछ ल, यस्तो हुन्छ क्या अनि यस्तो आइदिन्छ। ल कहाँ आइपुग्यो यो यार हामी? बजार त छ, बजार छ भनेपछि यो ठाउँको नाम पनि पक्कै होला। धादिङ थाक्रे महादेव बेसी रे। ल यो ठाउँको नाम चाहिँ धादिङको ठिटो म भन्छ नि त्यस्तै हो। तिम्रो माया 99 भए मेरो माया सही, तिम्रो माया तारा भए मेरो माया नक्षत्र भए। कहाँ हो यो? एउटा फोटो खिच्छु म, एउटा फोटो खिच्छु, एउटा फोटो खिच्छु। ओफो खतरा पो छ त यार। यता पनि आमा, उता तल खोला नि रहेछ, खोला जाने हो क्या? खोला तर कस्तो फोहोर रहेछ यार। यो पुलै हल्लिँदो रहेछ यार। ओके एभ्रिवान, अपडेट है। अब अहिले चाहिँ यहाँ कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, अब यतापट्टि हेऱ्यो भने डाँडा, उतापट्टि हेऱ्यो भने डाँडा है। ल केटा भर्खरै मेरो उटपटाङ हेरिहाल्नुभयो होला होइन। अब यो भ्यू हेर्नु। अब हामी अहिले चाहिँ कता यो गल्छी के भल्टार धादिङमा आइपुगेको छौँ होइन। अब अलिकति तल छ होला सायद जहाँसम्म लाग्छ। अहिले एउटा माथिको दाइले के अरे 20 मिनट लाग्छ भाइ भनेर भन्दै थियो है। अनि त्यसपछि फेरि एउटा दाइले आएर फेरि 20 मिनट लाग्छ भन्नुभएको। ओहो यहाँनिर पो दामी भिडियो बन्छ त यार। एकैछिन ल ल कुन चाहिँ डाँडामा आइपुगेको छ थाहा छैन, डाँडामा चाहिँ आइपुग्यो। अब कहाँ आइपुग्यो? बर्गर हट पनि रहेछ यार। ए बिजोग बिजोग आँ भयो यार। यो बाटो चाहिँ कुन चाहिँ कहाँ जाँदो रहेछ फेरि? यो बाटो चाहिँ कहाँ जाने रहेछ यार? यो बाटो त मलाई थाहा नै भएन त। यहाँ आएर नि केटा पुरै बाटो पुरै बन्द रहेछ यार। त बिचो पछाडि पनि त्यस्तो छ।
With a gang, I been strapped up with that thing. I been rolling with the same shawty. Ay, I ain't capping every lane, ain't nobody stop my game, shawty. Wanna make it rain with me. Yes, I out of eyes tryna put me on a t-shirt. Shorty want me so bad, do your knees hurt? Yeah, I'm counting people guap.
यहाँ हेर न केटा हो, म कहाँ आइपुगेँ। मैले यसको छुट्टै भिडियो बनाएको छ, म टिकटकमा नै हालिदिउँला होइन। तर ठाउँ चाहिँ क्या बबाल क्या, आमामामा बिजोक। अब कुन ठाउँ हो थाहा छैन, ऊ त्यहाँनिर ऊ छ, बाटो छ, यहाँनिर झोलिङ्गे पुल छ। ल चल्दैौँ। ल ब्रेक टाइम है, ब्रेक टाइमको चाहिँ स्थिति यस्तो छ है। बेस पानी चाहिँ दामी देखिने रहेछ क्या त। हेर न हेलमेटभरि हिलै हिलो लागेको छ। अरू भने त्यस्तै हो, अब एकछिन यसो बसिन्छ अनि गइन्छ। ल केटा खत्रै यो जाम रहेछ क्या। ऊ त्यहाँनिर पुग्नुपर्छ हामी चाहिँ होइन। अब यो ठ्याक्कै डाँडानिर हो। अनि त्यसपछि मलाई चाहिँ अब यहीँबाट फर्किनु मन लाग्यो क्या, किन भन्दाखेरि मेरो काम पनि छ है। अनि यत्तिकै म मर्निङ राइडमा मात्रै निस्केको, 11 बजिसक्यो, यस्तो यस्तो छ। अनि त्यसपछि अब ऊ यहाँनिर एकछिन बसिन्छ, अनि त्यसपछि चलिन्छ है। ल आजको राइड भ्लग चाहिँ यस्तो यस्तै भयो। अब कहिले निस्किन्छ अनि फेरि भ्लग गरौँ ल। कस्तो हरिफ ठाउँमा आइपुग्यो क्या केटा हो, भ्लग त गर्नु पऱ्यो है। आमामा म ओ रेकर्ड हुन्छ कि क्या हो, बाटो त धोबी छ त यार केटा हो। यो बाटो नजाउँ, यो बाटो गयो भने मान्छे फस्छ। आमामामा यहाँबाट हेर्नु न, त्यो केरा घारी, आमामा खतरा रहेछ यार ठाउँ चाहिँ। अब यताबाट कता जान्छ थाहा छैन, बाइक घुमाऊ है। म त डाँडा काँडा चढ्न थालेँ त यार, धेरै भित्र त नजाउँ, अहिले बाघ भालु आयो भने तनाव, बाघ भालु आयो भने बचाऊ भन्न नि पाइँदैन अरे होइन। यस्तै हो क्या, नेचर लभर भएपछि यस्तो गाह्रो नि। आमामा जहाँ भए पनि जान मन लाग्ने क्या, बाइक चाहिँ जानु पऱ्यो। त्यो कहाँ हो कहाँ हो क्या केटा हो, यो नौबिसेबाट पारिपट्टि हो होइन, मलेखु साइडबाट। तर कहाँ हो कहाँ हो क्या, अब म त्यत्तिकै यसो रमाइलो हान्न भनेर आएको, खत्रै रमाइलो हान्यो। ल हेर न आमामा बाटो त माथि फेरि यो के को रुख भन्छ यसलाई, त्यो रुखै रुख रहेछ। त्यही हरिफ छ क्या ठाउँ चाहिँ। ल यो चाहिँ लास्ट सर्ट है, त्यसपछि अब म घरै गएर भेट्छु कि कहाँ गएर भेट्छु यार। गोप्रोमा चार्ज नभएको बेलामा कहाँ कहाँ डुल्न आइयो, कहाँ कहाँ डुल्न आइयो, चार्ज गरेर आउनु पर्ने रहेछ। फेरि यो मेरो आजको अनप्लान्ड हो क्या, त्यही भएर रेकर्ड पनि छ कि छैन नि थाहा छैन। वाउ दामी छ यार ठाउँ चाहिँ। ल ल फर्क्यौँ केटा हो, अब धेरै उता माथितिर पनि जानुहुन्न। मोबाइलको त चार्ज फाँक भएछ। अब चाहिँ म सिधै काठमाडौँ फरार। ल अब एउटा भ्लग गर्छु होला सायद। अहिले चाहिँ नौबिसेमा छु, के अरे मलेखुभन्दा अलिकति तल, ऊ त्यहाँ मलेखु भइहाल्यो। ल केटा हो यार, मलेखुबाट चाहिँ अब दादा यता फर्किँदै गरे अवस्था है। अब चाहिँ एकैचोटि काठमाडौँ छिरेपछि भेट्छु ल, किन भन्दाखेरि गोप्रोमा चार्जै छैन। ओहो सब हिलो उडाइ, कस्तो टोक्ने रहेछ, सब हिलो उडाइदिरहेको बिजोक, सब हिलो छ्यापिदिरहेको यार। गोप्रोमा चार्ज पनि भएन। ल केटा हो, अब हामी ऊ त्यो डाँडा कट्नुपर्छ है, त्यसपछि ठ्याक्कै लाएर काठमाडौँ आइपुग्छौँ। अनि त्यसपछि अब सिधै घर जाँदैछु म, गोप्रोमा चार्ज छैन। अब भ्लग चाहिँ उतै गएर इन्ड गर्छु म। अब के तरिकाले गर्छु, कस्तो तरिकाले गर्छु थाहा छैन। अहिले टाइम पनि थाहा छैन यार, 4 बज्न आँट्यो होला सायद।
ओके एभ्रिवान, thank you सबैजनालाई जो जसले भ्लग हेरिदिनु भयो यहाँसम्म होइन।
अनि मेन कुरा चाहिँ यही हो क्या, मलाई यार धेरै मेमोरिजहरू राख्नु छ, त्यही भएर मैले भ्लगिङ चाहिँ कन्टिन्यू गर्नुपर्छ है। यो के अरे बाहिर बाहिर कुरा अनि त्यसपछि मैले नै धेरै नै अलिकति बढी सोचिदिन्छु क्या, अनि त्यही भएर पनि म सानोतिनो कुराले पनि अलिक बढी रिसाउनु कारण त्यही हो होइन। ल भ्लग चाहिँ कन्टिन्यू रहन्छ। अनि त्यसपछि अब जे होस् रमाइलो हुन्छ यो च्यानलमा, मेरो लाइफस्टाइल हो जे भए पनि कन्टिन्यू चाहिँ हुन्छ भ्लग, त्यही हो। Bye bye, see you soon.
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with